ओके, सङ्घर्षलाई म मारिदिन्छु, सम्झिनुहोस् काम भयो। तपाईँ ढुक्क भएर बस्नुहोस्। ल अहिलेलाई म फोन राखिदिन्छु।
साला, मलाई त पहिले नै शङ्का लागेको थियो यो सब काम तै लङ्गुरको हो भनेर। भन, किन गरिस् यो सब काम?
त के भन्दैछस् सङ्घर्ष? त्यस्तो मैले केही पनि गरेको छैन।
म राम्रो मुखले सोध्दैछु, भन किन गरिस् मलाई अपहरण?
अपहरण? सङ्घर्ष के भन्दैछस् त? मैले तँलाई किन गर्नु पर्यो अपहरण?
म तँलाई फेरि पनि राम्रो मुखले सोध्दैछु, भन किन गरिस् अपहरण? र अपहरण गर्न लगाउने को हो? सब भन। मैले तैँले भनेको सब कुरा सुनिसकेँ फोनमा। भन, तैँले धेरै नाटक गरिरहनु पर्दैन, मलाई सबै कुरा थाहा भइसक्यो।
न मैले अपहरण गर्ने, न त मलाई कसैले अपहरण गर भनेर हरायो। मलाई केही पनि थाहा छैन।
अब तैँले त्यत्तिकै भन्दैनस्।
हात छोड, किन कुटिस् मलाई? मेरो के गल्ती छ?
तँ अझै मेरो केही गल्ती छैन भन्छस्? तैँले साँचो कुरा नभनेसम्म म तँलाई छाड्ने छैन। भन्, किन गरिस् अपहरण? कसको आदेशमा गरिस्? भन्।
मैले अपहरणै गरेको छैन, मैले कसरी भन्नु?
यो बिचमा आउँदै नआउनु काका, तपाईँलाई हाम्रो बिचको कुरा केही पनि थाहा छैन।
यहाँ अब के थप्नु छ कुकुर?
काका पहिला मेरो कुरा त सुन्नु।
मलाई तेरो एक शब्द पनि सुन्नु छैन अब।
काका सत्य कुरा के हो एक पटक त सुन्नु।
बस सङ्घर्ष बस, तेरो मलाई एक शब्द पनि सुन्नु छैन। हिँड छोरा घर जाउँ।
एकछिन काका, जति घृणा गर्नु छ गर्नु, तर मेरो एउटा कुरा जिन्दगीभर याद राख्नु, एक दिन म तपाईँलाई मेरो खुट्टा ढोग्न बाध्य गराउनेछु, याद राख्नु।
एकछिन बस सङ्घर्ष।
मलाई त्यति कमजोर पनि नसम्झिनु काका, तपाईँले कुटिरहनुहुन्छ अनि म सहेर बस्छु, यो कदापि हुन सक्दैन।
तैँले अझ काकामाथि हात उठाइस्।
तपाईँले म माथि यस्तै व्यवहार गर्दै जानुभयो भने काका, म तपाईँको परिवारमाथि हात मात्र होइन हतियार उठाउन बाध्य हुनेछु।
जा जा जा, तेरो जुरी फेरि कहिलेसम्म रहन्छ हेरौँ हामी पनि। सङ्घर्ष यस्तो खालको केटा त होइन, के भयो आज यसलाई?
मलाई यस्तो पारेर गयो, बुवा पनि उसैको गुणगान गाएर बस्नुहुन्छ। जाउँ।
नगर।
ए बुढा, तिहार पनि आइसक्यो, पर्सि काग तिहार छ, अनि बजारतिर यसो किनमेल गर्न जानुपर्ने, कहिले निस्किनुहुन्छ त बजार?
हेर बुढी, पैसा भए पो बजार जानु, पैसा छैन। भाइलाई यहीँ बोलाउनु, 20 रुपियाँको सप्तरङ्गी टिका किनेर ल्याउने अनि यहीँ टिको ल्याइदिने, टन्न भात खुवाएर पठाउने।
होइन, कस्तो पाकेको सन्तान हुनुहुँदो रहेछ हजुर त। तिहारमा भाइलाई यहीँ बोलाउ रे, घरमा बाबामा एक्लै हुनुहुन्छ भन्ने थाहा छैन हजुरलाई? अरूको चाहिँ तिहारमा भरिया बोकाएर लान्छन्, हाम्रो चाहिँ भाइलाई भात मात्र खुवाएर पठा भन्नुहुन्छ हजुरले। होइन, कस्तो घर हो यो? हाम्रो घरमा मात्र यस्तो हुने हो कि सबैको घरमा यस्तै हो?
अरूले जे गर्छन् हामीले पनि त्यही गर्नुपर्छ भन्ने छ र अरूले भरिया बोकाएर लग्यो भन्दैमा हामीले पनि लानुपर्छ भन्ने कुन शास्त्रमा लेखिया छ? घाँटी हेरेर पो हात निल्नुपर्छ त।
घाँटी त ठुलै छ नि, हजुरको सोच पो नराम्रो त। मलाई अरू कुरो के पनि थाहा छैन, मैले लिस्ट बनाएर लिएर आएको छु, बजार गएर यो सामान लिएर आउनुहोस्।
भाइमाइको जात नपरौ, के हाल्नु? नरिवल 1 केजी, ओखर 1 केजी, छोगडा 1 केजी, काजु 1 केजी, किसमिस 1 केजी, स्याउ 2 दर्जन, 2 केजी, केरा 2 दर्जन, सुन्तला 2 केजी, भाइ मसला 1 सेट ठुलो। बहिनी यत्रो खाएर तेरो भाइ छेर त मर्दैन। कति यो सप्तरङ्गी टिका, जरी माला, अनि तिहारमा जरीको माला नि लाउनुपर्छ? तेरो हात छैन र फुल टिपेर लगाएर माला गाँस्नलाई?
मखमली माला पनि भनेको छ, हातै नबस्दो गर्थे। अनि भाइको लागि कपडा एक सेट। के तेरो भाइ नाङ्गै बस्छ र पछि? मेरो लागि टिका लाउने बेलामा लगाउने साडी। अनि के यहाँबाट नाङ्गै जाँदैछ त? लिपस्टिक, टिका, सिन्दुर, फुर्के धागो, कति न फुर्के धागो लाउनु पर्ने, त्यही धागो छँदैछ नि, अर्को धागो किन ल्याउनु पर्यो? छैन मसँग पैसा। यत्रो सामान ल्याउनलाई चाहिँ नि कहाँ पाउनु, कहाँ हुन्छ पैसा? ल
म अरू कुरा केही पनि जान्दिनँ, जसरी भयो नि यो सामान भरे बेलुकासम्म हजुरले किनेर लिएर आउनु पर्यो। मलाई अरू कुरा केही पनि थाहा छैन, नत्र म भरे घरभित्र पस्नै दिन्न हजुरलाई।
यो आइमाईको जातलाई केही गरे पनि तल आउनु सकिँदैन। कति चाहियो अब सामान?
बल्ल तेरो मर्ने सही समय आएको छ। अब त बजार जाँदाखेरि मैले के गर्नुपर्छ त्यो मलाई मात्रै थाहा छ। पदमे, आज तेरो अन्तिम दिन हुन्छ।
हेर हेर यसको बुद्धि, यो अन्नले नि सराप्छ। यो अन्नले के गरेको थियो र यो अन्न घोप्ट्याएर हिँड्यो कि सबै मकै छरिगयो नि। यसलाई त के गर्नु, जति गरे पनि तल आउनु सकिँदैन आइमाईले। योभन्दा त बरु जेठी नै ठिक थिए। यो त भएमाना भाना भएपछि केही बोलाउनु न, म सोझो देखाएर होला, मलाई त बसी काम नै नगर्ने भएछ। के गर्नु? हेर यो अन्नको बिजोग, यो अन्नले त के गरेको थियो त्यसलाई?
अघि त ठिकै हिँडेको छ, के भयो फेरि तँलाई?
तातामा नदुख्या अहिले सेलाउँदै गएछ।
यस्तो हालत के भयो यसको? के गरिस् फेरि यसले? होइन, जहाँ खाएर आइस के सबै माटै माटो छ फेरि। आज कहाँ लडेर आइस? हँ, फेरि भोलि सबै माटै माटो छ त के हो? कहाँ जाँड खाएर लडेर आयो?
कहाँ जाँड खानु नि, जाँड खाएकै होइन नि।
जाँड नखाएको भए कसले यस्तो हालत बनायो त यसलाई?
अहिले त दुखेको थिएन, अहिले त कस्तो दुख्यो। ओहो,
धेरै भयो, कसरी हुनु नि? त्यो सबै यो सङ्घर्षले गर्दा हो। सङ्घर्षले मारेर चाहिँ मैले नभेटेको भए, डोरीले बाँधेर बाटोमा घिसार्दै ल्याउँदो रहेछ, बाटोमा भेटेर मैले लिएर आएको।
कस्तो रिस रहेछ नि त्यसको।
कस्तो चाहिँ खतम मान्छे रहेछ सङ्घर्ष भने, यस्तो त होला भन्ने सोचे पनि थिएन। मार्थ्यो मार्थ्यो तँलाई आज
बुवा समयमा आउनु भयो म बाँचेँ। आया,
अनि सङ्घर्षलाई तपाईँले केही पनि भन्नु भएन?
भनेर लाग्ने भए पो सङ्घर्ष निकै ठुलो भयो हिजो आज।
भनेपछि त्यो हाम्रो परिवारमाथि हात उठाउने भयो।
हात मात्रै होइन, मलाई घिसार्नसम्म घिसार्यो नि त्यसले।
कसो मारेनछ बाबु छोरा?
मार्थ्यो म नभएको भए। होइन है केटा, तैँले केही गल्ती त गरिनस्? त्यो त्यतिकै कुट्ने मान्छे त होइन, तैँले पक्कै केही गल्ती गरेको त्यसले कुट्या हुनुपर्छ।
होइन बुवा, मेरो केही पनि गल्ती छैन। सङ्घर्ष एक्कासी आएर मलाई कुट्नुसम्म कुट्यो, डोरीले बाँधेर कम घिसारेन। आमा ढाड दुखेर हैरान छ।
त्यो नाथे आमा नभएको टुरो भनेर हामीले धेरै माया गरेको थियौँ, अहिले मेरै परिवारमाथि हात उठाउने, त्यसलाई म कहाँ छोड्छु र? मेरो छोरा कुटेको आरोपमा पुलिस केस गर्छु म।
हो आमा, त्यसलाई पुलिस केसै गर्नुपर्छ। मलाई कुट्नु कुट्या घिसारेको छ। ओहो
बुढा, त्यो कुलङ्गारलाई जसरी पनि पुलिस केस गर्नै पर्छ। अनि अर्को 10 लाखको पनि मुद्दा हाल्नुपर्छ।
तिमीले ठिक भन्यौ बुढी, तिमीहरू यो कुराको चिन्ता नगर, त्यसलाई के के गर्नुपर्छ म गर्छु। म एकछिन गाउँतिर जानुपर्ने छ, म गएँ।
छिटै आउनु है बुवा।
ल छिटै आउँछु, त अलि आराम गरेर बस।
हस्।
त्यसले अब बल्ल भेट्ने भयो हाम्रो परिवारसँगको दुश्मनी अब कस्तो हुन्छ भनेर बल्ल त्यसले थाहा पाउँछ।
सङ्घर्षे, तँलाई यो मसँगको दुश्मनी धेरै महँगो पर्छ, याद राख। जाउँ मम्मी।
जाउँ छोरा भित्र।
ए छाउरे, यसपालि तिहारमा देउसी भैली खेल्न जानुपर्छ है, रमाइलो गर्नुपर्छ है।
रमाइलो त गर्नुपर्छ, तर देउसी भैलो चाहिँ खेल्न को को जाने हो नि?
को को जानु नि, गाउँका सबैजना मिलेर जाने। गाउँका गएनन् भने तर म जाउँला, हुँदैन? तँ चामल बोक, म पैसा बोक्छु।
बोक्छस् पैसा, पैसा म बोक्छु, चामल तँ बोक।
त्यसो भए तँ र म मात्रै जाउँ, पैसा पनि धेरै हुन्छ, रमाइलो हुन्छ।
छाउरे त्यति हेर, तेरो भाइ
यही हुन्छ मेरो बारी।
दाउरू यहाँ आऊ न।
किन होला?
किन भन्छ भनेपछि जान।
म तिमी बिनाको संसार कल्पना पनि गर्न सक्दिनँ दाउरू। म तिमीलाई धेरै मन पराउँछु। I love you.
म पनि त तिमीलाई माया गर्छु नि सुनमाया, लभ you to. साँच्ची तिमीले त सङ्घर्षलाई मन पराउँछौ होइन र सुनमाया?
किन दाउरू, त्यस्तो पाखीलाई नि मैले मन पराउँछु त, मैले तिमीलाई पो मन पराउँछु त। I love you Daure.
I love you too.
Bye bye Dauru.
चन्द्रमाको विषय के हो?
यो के अचम्म हो, सुनमायाले तँलाई पो माया गर्दो रहेछ।
तेरो भाइ हेर्न यहाँ कति ह्यान्डसम छ अनि हेर्दैन त।
तेरो भाग्य बल्यो अब।
मैले बुझ्न नसकेको कुरा, तिमी त सङ्घर्षलाई माया गर्छौ होइन र? के हो यो सब चाहिँ फेरि?
दिदी, म त सङ्घर्षलाई नै माया गर्छु, दाउरेलाई माया गरेको त नाटक मात्र हो।
नाटक? दाउरेलाई प्रपोज गरेको नाटक पो हो। किन सब यो सुनमाया नाटक?
बदला लिनको लागि सब गरेको दिदी, तिनीहरूले मलाई जबरजस्ती गरेको मैले कहाँ बिर्सेको छु र?
बदला लिनको लागि तिमीले मायाको नाटक गर्यौ?
बदला लिनको लागि जे पनि गर्नुपर्छ दिदी। जाउँ अहिले हिँड्नुहोस्।
सङ्घर्ष, म हजुरलाई कसरी भनौँ म हजुरलाई माया गर्छु भनेर। म हजुर बिना एक पल पनि बाँच्न सक्दिनँ सङ्घर्ष। हजुर मेरो सब थोक हो। हजुर मेरो मुटुको धड्कन हो, हजुर मेरो सहारा हो, हजुर मेरो जिन्दगी हो। तर यो सब कुरा म कसरी भनौँ हजुरलाई सङ्घर्ष? I love you सङ्घर्ष।
साला बुढो जे गरे पनि जसो गरे पनि मर्दैन त। आज चाहिँ यसलाई चाहिँ मैले जानेको छु। यो बाइकको चाहिँ नि के त, यो ब्रेक फेल गरेर भए पनि यो जब तिहारको सामानहरू किन्न जाँदैछ त्यही बेला चाहिँ बाइकको ब्रेक फेल गरेर भए पनि आज यसको राम नाम सत्य बनाइदिन्छु। त्यसपछि पदमे तेरो गाउँमा तिहारको रमाइलो होइन, तेरो काँच क्रिया हुनेछ। यो बाइकको ब्रेक त फेल गरिसके, कसैले देख्ने हो कि? जानु पर्यो।
मेरो कुरा आखिर किन सुन्न चाहनुहुन्न काका? खालि मेरै मात्र गल्ती देख्नुहुन्छ। हुन त 10 लाख पैसा दिन सकेको छैन, त्यही भएर पनि हुनसक्छ। तर मैले जो माथि शङ्का गरेको थिएँ आखिर त्यही नै रहेछ। किन किडन्याप गर्यो एटिन्डेले? त्यसलाई किडन्याप गर्न कसले लगायो? को थियो आखिर एटिन्डेलाई फोन गर्ने?
कसरी पत्ता लगाउने त? अब पत्ता त जसरी पनि लगाउँछु। यदि एटिन्डेले भनेन भने म त्यसलाई मार्न पनि पछि हट्दिनँ।
सङ्घर्ष किन टोलाएर बस्नु भएको? के भएको छ खालि टोलाएर बस्नुहुन्छ त?
केही पनि भएको छैन, यत्तिकै बसिरहेको।
अनि बा आमाले पैसा दिने कुरा गर्नुभयो त?
बाआमा मसँग बोल्न त चाहनुहुन्न, पैसा दिने कुरा त परको हो।
अब के गर्नुहुन्छ त हजुर? कसरी तिर्नुहुन्छ त्यो पैसा?
अब खै कसरी भन्नु, काम गर्न जाउँ भने पनि कहाँ जानु, कसले दिने काम, त्यहाँबाट भन पढेको छैन।
हजुर मान्नुहुन्न, पुलिस केस गरेको भए सब ठिक हुन्थ्यो।
होइन दिया, जे जस्तो भए पनि जन्म दिने बाउ हुन्। म आफ्नै बाउमाथि कसरी केस गरौँ?
हजुरले सोचेर के गर्नु, बाले पनि त सोच्नु पर्यो आफ्नो छोरा हो भनेर।
होइन दिया, सबै मान्छे एउटै हुँदैनन्। अरूले ढुङ्गाले हाने भन्दैमा आफूले पनि ढुङ्गाले हान्नु हुँदैन। हामीले त फुलले हान्न सिक्नुपर्छ।
अनि साँच्ची सङ्घर्ष, हजुरलाई किडन्याप गर्ने को रहेछ पत्ता लाग्यो त?
अहिले नै दियालाई सब कुरा भनौँ कि के हो, यो सब काम तिम्रो दाइले नै गरेको हो भनेर। तर होस्, भन्दिनँ।
सङ्घर्ष के भयो फेरि?
केही पनि भएको छैन।
अनि मैले भनेको उत्तरै दिनु भएन त।
छैन नि पत्ता लागेको। अब पत्ता लाग्छ कि खोज्दैछु।
जाउँ अब।
भन, किन सम्झिस्?
किन सम्झिनु नि हजुर, खत्तम भयो, बर्बाद भयो। आइ आइ,
होइन, के भन्छ यो?
मैले तपाईँसँग कुरा गरेको सङ्घर्षले सबै कुरा सुन्यो र सबै कुरा थाहा पायो।
के रे, सङ्घर्षले सबै कुरा थाहा पाए रे? होइन, कसले भन्यो त्यसलाई?
त्यसले मलाई कुट्नसम्म कुट्यो, डोरीले बाँधेर मलाई घिसार्दै थियो। बुवाले देख्नु भयो र म बाँच्न सफल भएँ।
होइन, यो सबै काम हामीले गरेको भनेर थाहा पाए कि के हो त्यसले?
मैले गरेको भनेर चाहिँ थाहा पाइसक्यो, तर मैले हजुरले गर्न लगाएको भनेर चाहिँ भनेको छैन।
अनि सुन, यो काम सबै मैले गरेको हो भनेर थाहा पाउनु हुँदैन। अनि सुन, यो कुरा तँलाई र मलाई मात्रै थाहा छ। यदि अरूलाई भन्ने प्रयास गरिस् भने म तँलाई नै सकाइदिन्छु।
आमा, दाईको यस्तो हालत कसले गर्यो? दाई के रक्सी खाएर आउनुभयो आज नि?
कसले हुनु नि, यो सब सङ्घर्षले गरेको।
सङ्घर्षले किन गर्यो यो सब? सङ्घर्षले
खै किन गर्यो त्यसैलाई थाहा होला। खुब त्यसलाई गुन्डागर्दी गर्नु परेको,
सङ्घर्षले पहिलेदेखि नै गुन्डागर्दी गर्थ्यो र आमा।
त्यही गर्ने रहेछ र पो दाइलाई कुट्यो त।
सङ्घर्षलाई मैले राम्रो मान्छे ठानेको थिएँ, तर होइन रहेछ, ऊ त गुन्डा रहेछ, गुन्डा। उसलाई मैले राम्रो मान्छे ठान्नु नै मेरो भुल रहेछ।
छोरी किन टोलाएको? जाउ भित्र,
छैन आमा टोलाको, जाउँ।
लु जाउ भित्र। ल एटिन्दे छोरो यहीँ सुत्नु।
पदम दाई, ओ पदम दाई, पदम दाई,
हजुर। ए राजहंस, किन बोलाएको? बसौँ न, बसेर गफ गरौँ।
म बसमा आएको होइन दाई। तपाईँको छोरो सङ्घर्षले मेरो छोरो एटिन्डेलाई आज कुट्नसम्म कुटेछ। डोरीले बाँधेर रगत मुछे हुने गरी चाहिँ घिसार्दै लिएर आएछ। बाटोमा भेटेँ, एकछिनमा आउन पुगेको भए आज मार्ने रहेछ।
होइन राजहंस, त के भन्दैछस्?
म ठिक भन्दैछु दाई, म म अब 10 लाख र सङ्घर्षले छोरो मार्न लागेको आरोपमा तपाईँहरूमाथि मुद्दा हाल्दैछु, याद गर्नुहोस् तपाईँहरू।
त्यो केटालाई पनि किन झगडा गर्नु पर्यो, किन कुट्नु पर्यो? अब फस्ने भयो जस्तो छ।
बाबु कता पुगेर आएको तिमी?
गाउँतिर पुगेर आएको हजुर।
बाबु बसौ न।
त कुकुरलाई किन कुट्नु पर्यो एटिन्डेलाई? तँलाई
तैँले एटिन्डेलाई कुट्या हो? म के भन्दैछु सुन्नेस्? तैँले कुटेको हो कि होइन?
हो, मैले एटिन्डेलाई कुटेको हो, तर मैले उसलाई।
चुप लाग, तेरो एक शब्द पनि सुन्नु छैन मलाई।
बुबा, मेरो कुरा त सुन्नुहोस्।
अब तेरो एक शब्द पनि सुन्नु छैन, धेरै भाषण नगर। अघि भर्खर राजहंस आएर पुलिस केस गर्छु भनेर जानुभएको छ। यदि तेरो कारणले हामी चौकी जानु पर्यो भने तँलाई यसै बाँकी राख्दैनौ।
साँचो कुरा के हो, एकपटक त सुन्नुहोस् हामीमा।
बस सङ्घर्ष, तेरो भाषण सुन्नु छैन। तैँले कहिले चाहिँ सुख दिएको छस् र?
बुबा, हजुर मेरो कुरा किन सुन्नुहुन्न? किन खालि मलाई मात्र दोषी देख्नुहुन्छ? मैले चाहिँ खालि गल्ती मात्र गर्छु र किन बुझ्ने कोसिस गर्नुहुन्न मैले उसलाई किन कुटेँ भनेर?
तँ कुकुर धेरै नबोल, अब पनि बढी बोलिस् भने घरबाट निकालिदिन्छु तँलाई म। जानु बुढो, रात परिसक्यो, बजार गएर सामान लिएर आउनुहोस्।
जाऊ नि त, मेरो हेलमेट र साँचो भित्र छ, लिएर।
तेरो आज अन्तिम दिन हुनेछ पदमे। तँलाई के थाहा मैले तेरो बाइकको ब्रेक फेल गरेको छु भनेर। तँ कुनै हालतमा पनि बाँच्ने छैनस्। अब तेरो घरमा तिहार मनाउने होइन, तिहारमा हुनेको माला चाहिँ तेरो मृत शरीरमा चाहिँ नि चढाइनेछ। मिस्टर पदमे, अब तेरो बाइकको चाहिँ ब्रेक फेल भइसकेको छ, तँ छिटै नै परमधाम पुग्नेछस्।
होइन, बाइकमा ब्रेक पनि लाग्दैन नि, के हो यो? के भयो? कसरी गयो त यो?